प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहोउन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सगादाको पवित्र महिनामा अहिले हामी कृष्ण पक्षमा छौँ र यस पवित्र महिनालाई पवित्र भावनाको अभ्यास साधना गरेर बिताउनु नै जीवनलाई सही ढङ्गले सदुपयोग गरेको हुनेछ। र यो सही साधना मध्ये सम्यक भगवान बुद्धको मार्ग अर्थात् महायानी मार्गमा समता विपश्यना ध्यानहरू कसरी अपनाइन्छ, कसरी साधना गरिन्छ भन्ने बारेमा हामीले धर्मदेशना गर्दै आएका छौँ। र हामीले लगभग भावना क्रम नामक ग्रन्थ यो तीन खण्ड छ, पहिलो खण्ड, दोस्रो खण्ड, तेस्रो खण्ड। र दोस्रो खण्ड लगभग हिजो समापन भइसकेको छ। अब हामी तेस्रो खण्डलाई सुरु गर्नेछौँ र तेस्रो खण्डमा जानुभन्दा पहिला हामीले अलिकति केही कठिन विषयहरू जुन भूमि मार्गको बारेमा कुरा गऱ्यौँ, कतिले अलिकति बुझ्न कठिन भयो भन्ने कुरा यहाँ बताउनु भएको छ। अवश्य यो भूमि मार्ग फल भन्ने कुराहरू अहिले हाम्रो आम जनमानसले बोल्ने नेपाली भाषाबाट बताउन त्यति सजिलो त छैन। त्यसैले यो भाषाले पनि हामीलाई कहिलेकाहीँ समस्या पारिरहेको छ बुझाइको लागि। तर तपाईँले अलिकति मेहनत गरेर नबुझेको कुरालाई पुनः दोहोऱ्याएर एक दुईपल्ट हेरिदिनु सुनिदिनु भयो भने बुझिन्छ। अझै पनि बुझिएन भने यो बुझेन भनेर तपाईँले यहाँ सोध्न सक्नुहुन्छ। हामी त्यसलाई बुझाउने कोसिस गर्छौँ, किनकि अझै पनि महान कल्याण मित्र गुरुहरू जीवित हुनुहुन्छ। उहाँहरूलाई सोधेर हुन्छ कि कसरी हुन्छ, हामीले समस्याको समाधान गर्नेछौँ। तर बुझ्न त पऱ्यो कि परेन, जसरी पनि पर्यो, यो बुझेन गाह्रो छ भनेर छोड्यो भने त घाटा बाहेक त केही छैन, नाफा कहिले पनि पाउँदैन। त्यसकारण कोसिस मेहनत गरेर बुझ्यो भने त्यहाँ नाफा छ, बुझेन म जस्ताले त कहाँ सकौँला र भनेर कमजोर मानसिक प्रस्तुत गर्यो भने त्यो व्यक्तिलाई घाटा बाहेक त केही छैन। दुई दिनको जिन्दगी हो, घाटा बेहोरेर बस्नुभन्दा त बरु साँच्चैकै अगाडि बढेर नाफा बेहोरेर बस्नु नै सही जीवन जिएको हुनेछ। फेरि यो नाफा भनेको चाहिँ बिजनेस व्यापारको नाफा भनेर नसोच्नु होला, अभ्यास साधनाको नाफा भन्ने कुरो भयो। र अलिकति भूमि मार्गको बारेमा बताउनु पर्दाखेरि सम्यक भगवान बुद्धको यस बोधिसत्व यानमा मार्ग 5 मार्गहरू हुन्छन् र 11 भूमिहरू हुन्छन्। 5 मार्ग मध्ये सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, यी चारवटा मार्ग बाटोहरू चाहिँ अभ्यास साधना भए। अनि अशैक्ष मार्ग भने चाहिँ अब हाम्रो पुग्नुपर्ने अन्तिम बिन्दु बुद्धत्व भयो रे। यी भए 5 मार्ग।
पहिला तपाईँले मार्ग चाहिँ 5वटा रहेछ, 5 मध्ये 4वटा चाहिँ अभ्यास साधना रहेछ, 5औं चाहिँ अभ्यास गर्न नपर्ने। त्यहाँ पुगेपछि अब सबै कामकुरो टुङ्गियो भन्ने भयो। अब भूमि चाहिँ 11 भूमि छन्। 11 भूमिमध्ये 10 भूमिमा चाहिँ अभ्यास साधना गरिन्छ र 11औं भूमि चाहिँ बुद्ध भूमि भयो। त्यही नै कुराहरू हो। अब भूमि र मार्गमा अलिकति फरक छ, हुन त त्यही हो। यहाँ भूमि धेरै छन्, मार्ग अलिक थोरै भएछ दिन्छ गन्तीको हिसाबले। जे जसो गरे पनि आखिरमा साधनाकै अभ्यासकै कुराहरू हो। अब भूमि चाहिँ विशेष गरेर पारमार्थिक पक्षमा बढी झुकाव राखेर बताएको हुन्छ भने मार्ग चाहिँ पारमार्थिक मात्रै नभएर व्यावहारिकमा पनि ल्याएर बताएको हुन्छ। र यसरी बताउँदाखेरि अब हिजो हामीले सबै लगभग भूमि मार्ग फल सबै भनिसक्यौँ। फेरि भूमि मार्ग फल भन्दाको भूमि र अहिले बोधिसत्वको भूमि अलिक फरक पर्छ। भूमि भन्दाखेरि चाहिँ दुई सत्यलाई पनि भूमि भनिन्छ, सांवृत्तिक सत्य र पारमार्थिक सत्य। र यहाँ बोधिसत्व भूमि भनेको चाहिँ महायानको असाधारण कुरो हो, विषय हो। किनकि सबै बौद्ध मार्गीले, अन्य बौद्ध मार्गीहरूले के भन्छन् त भन्दाखेरि बोधिसत्वहरू चाहिँ बुद्ध गयाको पिपलको रुखमुनि अर्थात् वैशाख पूर्णिमाको अघिल्लो दिनको अब पहिलो दोस्रो प्रहरहरूसम्ममा पनि आर्य होइनन्, पृथकजनकै भूमिमा रहेका हुन्छन्। त सामान्य पृथकजन त होइन, फेरि त्यो पृथकजन भनिए तापनि सामान्य पृथकजन चाहिँ होइन फेरि, र पनि आर्य भूमि त होइन। र त्यो रातभरिको अभ्यासबाट बिहानी पख अनि सम्यक ज्ञान प्राप्त भएपछि मात्रै आर्य हुने हो। त्यसकारण बोधिसत्व आर्य हुन साथ बुद्ध भइसकेका हुन्छन् भन्ने चाहिँ आम बौद्ध को धारणा हो यो। अब असाधारण महायान बौद्ध सिद्धान्त अनुसार चाहिँ त्यस्तो होइन। बोधिसत्व त आर्य भूमि पनि पार गर्दै आएको हुनुपर्छ अनि दशौं आर्य भूमि पार गरेपछि मात्रै 11औं भूमिमा बुद्धत्व प्राप्ति हुने हो भन्ने चाहिँ असाधारण महायानको व्याख्यान हो। अब यसमा हामीले निष्पक्ष भएर हेर्न जरुरी छ। किन भन्दाखेरि अब अहिले हामीसँग उपलब्ध भएको त्रिपिटक चाहिँ अब धेरै छैन। पहिला भगवान बुद्ध जति पनि दिनुभयो नि त्यो कति ध्वस्त भयो, कति जलेर खत्तम भयो होला होइन। पहिलाको जतिको त्रिपिटक अहिले पुराका पुरा छ त भन्दाखेरि भन्नु गाह्रो छ, छैन जस्तो लाग्छ मलाई त। अब अहिले हामीले अब जस्तो हाम्रो हिमाली बौद्ध परम्परामा भएको त्रिपिटक काङ्ग्युर भयो, लगभग 100 केही ठेलीहरू छन्, काङ्ग्युर भयो। अब अनि अर्को त्रिपिटक छ थेरवादको त्रिपिटक छ। यो दुईटा चाहिँ अलिक अहिले चर्चित त्रिपिटकहरू भए। अब बोधिसत्व चाहिँ सधैँभरि पृथकजन भूमिमा नै रहिरहेको हुन्छ। बोधिसत्वको अवस्थामा जहिले पनि पृथकजन भूमि नै हुन्छ भन्नलाई यी पिटकहरूमा कसरी प्रस्तुत गरिएको छ त्यो पनि हामीले निष्पक्ष भएर चाहिँ छानबिन गर्नुपर्छ। भने यता महायानको असाधारण कुरामा बोधिसत्वहरूको पनि आर्य भूमि हुन्छ भनेर पनि यताको पिटकहरूमा बताइएको छ। र यो दुवै भनाइ हैन न्यायार्थ र नितार्थको हेराइबाट परीक्षा गर्नुपर्ने हुन्छ हैन। बुद्ध वचनलाई सिधै जे भन्नुभयो त्यही हो भनेर चाहिँ मान्यो भने उसले बुद्ध वचन सही बुझेको हुने छैन। बुद्ध वचन त्रिपिटकमा भगवानले कस्तो व्यक्तिलाई के को लागि कुन उपाय अपनाएर ती शब्दहरू प्रयोग गर्नुभएको हो त्यसमा भर पर्छ।
कतिपय ठाउँमा त बुद्ध वचनमा अब अहिले हामीले सोच्नै नसक्ने वचनहरू पनि छन्, जस्तो कि मातरम पितरम हन्त्वा फादम मान्य सेज्याहिन जस्ता कुराहरू पनि त्यहाँ बाबुआमाको हत्या गर्ने कुरा पनि फाटफुट देखिन्छ त्यहाँ। त यस्तो परिस्थितिहरूमा बुद्ध वचनलाई चाहिँ हामीले न्यायार्थको हिसाबले हेर्ने एउटा तरिका हुन्छ, नितार्थको हिसाबले हेर्ने एउटा तरिका हुन्छ। न्यायार्थको हिसाब तपाईँहरू हेर्नुहोस् है, भगवान बुद्धको वचनलाई हामीले कसरी चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ भन्दाखेरि दुईतर्फीबाट बुझ्ने कोसिस गर्नुपर्छ। यो न्यायार्थको हिसाबले बताएको हो कि या नितार्थको हिसाबले बताएको हो। न्यायार्थ रे भन्नुको तात्पर्य यो कुरालाई सिधै भन्यो भने त्यो व्यक्तिले पचाउन सक्दैन। अहिले एकछिनको लागि घुमाउरो पाराले भनेर लिएर गयो भने उसले यो कुरालाई स्वीकार्दै स्वीकार्दै लान्छ। अब यो त कैलाशमा गए जस्तै कुरा हो, हैन? तराईमा बसेको मान्छे वात्तै कैलाशमा गयो भने कैलाशको जुन चाहिँ त्यो चिसोपन पचाउन सक्ला? सक्दैन, लेक लाग्छ। जब ऊ चाहिँ आराम गर्दै आराम गर्दै आराम गर्दै गएपछि बल्ल कैलाश पुगेपछि त्यहाँको चिसोलाई उसले पचाउन सक्छ, लेक लाग्दैन। त्यस्तै सम्यक भगवान बुद्धले पनि यस्तै रीत अपनाएर धर्मदेशना गरेको देखिन्छ। त्यसकारण कतिपय व्यक्तिहरूलाई सिधै सही सत्य कुरा बतायो भने पचाउन सक्दैन। त्यसकारण सही सत्य कुरा भए तापनि कहिलेकाहीँ उचित समयको पर्खाइमा पर्खेर मात्रै बताउनुपर्छ, अन्यथा त्यहाँ ठुलो दुर्घटना हुन सक्छ। सत्य त हो, सत्य कुरा त हो, तर त्यसलाई उचित समयमा लाई नअपनाएर अनुचित समयमा सत्य नै कुरा भए तापनि त्यो त्यहाँ बताइदियो भने त्यहाँ ठुलो दुर्घटना पनि हुन सक्छ। त्यसैले सम्यक भगवानले न्यायार्थको हिसाबले धर्मदेशना गर्नुभएको छ। कतिपय व्यक्तिहरू जुन बिन्दुमा पुगिसके उनीहरूलाई अब घुमाउरो पाराले बताइरहन जरुरी छैन, सिधै बताए पनि पचाउन सक्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ सिधै बताइदिनु भयो, सही सत्य के हो त्यसलाई सिधै बताइदिनु भयो। त्यस्तो वचनहरूलाई चाहिँ नितार्थ भनिन्छ, नितार्थ बुद्ध वचन, हैन? हो, यसरी हामीले बुझ्ने कोसिस गर्नुपर्छ साधक साधिकाहरू। त्यसकारण सम्यक भगवानले पनि हामीलाई अनुमति दिनुभएको छ कि म बुद्धले भनेको भन्दैमा तुरुन्तै स्वीकारिहाल्नु जरुरी छैन। तिम्रो विवेक विचारले हेरेर परीक्षा गरेर भन्नुभएको छ नि त, अनि मात्रै स्वीकार्नु भन्नुभएको छ नि त। यो भन्नुको तात्पर्य के? तिम्रो विवेक विचारले हेरेर सम्यक भगवानको वचन यो न्यायार्थको हिसाबले बताउनु भएको हो कि नितार्थको हिसाबले बताउनु भएको हो भन्ने कुरालाई राम्रोसँग बुझेर मात्रै स्वीकार्ने हो, हैन? भोकाएको कुकुरले फोक्सो भेटे जस्तो गरेर हाम फालेर स्वीकार्ने चाहिँ होइन, हेर्नु है। त्यसो भएकोले सम्यक भगवानको वचन पनि न्यायार्थ र नितार्थ, भोट भाषामा के अरे ढङ्दोन र न्यदोन भन्ने हुन्छ। त्यसो भएकोले अब यता असाधारण महायानको त्रिपिटकभित्र चाहिँ बोधिसत्व पनि आर्य हुन्छन्। जसरी श्रावकको भूमिमा 8 भूमि भनेर उल्लेख छ, श्रावकको त्रिपिटकभित्र श्रावकको 8 भूमि हुन्छ भनेर उल्लेख गरिएको छ भने महायानको त्रिपिटकमा बोधिसत्वको 10 भूमि हुन्छ भनेर उल्लेख छ। अब यहाँ एउटा प्रश्न आउँछ, होइन महायानको पिटक त भगवान बुद्धको वचन हो भनेर चाहिँ हामी मान्दैनौँ भन्नेहरू पनि कोही कोही होलान्, तर मान्दैनौँ भन्दैमा त यो कुरा हुँदैन। के कारणले नमान्ने, हैन? त्यो सबै प्रमाणहरू प्रस्तुत गर्दाखेरि चाहिँ अब महायानको पिटक बुद्ध वचन हो भनेर प्रमाण प्रस्तुत गरिएको छ, युक्तिसँग दिएको छ। अब त्यो प्रमाणको प्रमाणको प्रस्तुति र जुन युक्तिसङ्गतलाई महायानको वचन चाहिँ त्रिपिटक चाहिँ बुद्ध वचन होइन भनेर बताउनेहरू पनि कोही होलान्। उहाँहरूले यसलाई कुन रूपमा कसरी चाहिँ यसको चाहिँ प्रतिवाद गर्नुहुन्छ त्यो पनि हामीले निष्पक्ष भएर बुझ्नुपर्छ, हैन। यदि कोही त्यस्तो विद्वान हुनुहुन्छ भने हामी सँगै बसेर यसबारेमा छलफल गर्नुपर्छ। यो जहिले पनि एक अर्कामा हैन अलिकति अप्ठ्यारोमा राख्ने चाहिँ हुँदैन, हैन। त्यसकारण अहिलेको समय भनेको मिल्ने समय हो, फुट्ने समय होइन। त्यसकारण यदि काहीँ फुट्ने केही विषय छन् भने त्यसलाई डायलगबाट समाधान पनि गर्नुपर्छ। किनकि हामी सबै भगवान बुद्धको अब अन्य धर्मावलम्बीहरूसँग त मिलेर जानुपर्ने बेला आइरहेछ भने सम्यक भगवान बुद्धको अनुयायी भएपछि मिल्नुको विकल्प छैन। त हिनयाना, त महायाना, त वज्रयाना भनेर औँला उठाएर जहिले पनि बसिरहनु भन्दा त्यसमा मिल्ने पक्ष के कति छन् त्यसलाई अगाडि सारेर नमिल्ने पक्षमा चाहिँ के कारणले कारणहरू खोजेर न्यायार्थ र नितार्थ के हो बुझेर आखिरीमा त मिल्नै पर्छ। मिलेपछि मात्रै शान्ति प्राप्त हुन्छ, हैन। त्यसरी चाहिँ यो जरुरी छ। हाम्रा महायानका दाजुभाइ दिदीबहिनीहरू, वज्रयानका दाजुभाइ दिदीबहिनीहरू, श्रावकयानका दाजुभाइ दिदीबहिनीहरू, सम्यक भगवान बुद्धका अनुयायी हामीहरू धेरै भाग्यमानी, ठुलो सौभाग्यवान। एउटा त सम्यक भगवानको देशमा जन्मिन हाम्रो सौभाग्य भयो। सम्यक भगवानको देशमा जन्मेर पनि अब धेरैजसो व्यक्तिहरू सम्यक भगवानको ज्ञानबाट वञ्चित छन्। उनीहरूलाई अब अभागी भनौँ कि दुर्भाग्य भनौँ कि, एउटा कर्मको पनि खेल होला। तर हामी सम्यक भगवानको घरमा जन्मेर पनि सम्यक भगवानको शासनमा, हैन, एउटा विश्वास, श्रद्धा, अन्धश्रद्धा होइन, सही श्रद्धालाई उत्पन्न गरेर अनि बुद्धम शरणं गच्छामि भनेर लागि परेका हुन् नि त। हामीमा चाहिँ सुनमा सुगन्ध छ, हामी धेरै भाग्यमानी। मेरा कति मित्रहरू हुनुहुन्छ, हैन, बुद्ध धर्म गर्ने भन्नेहरू पनि छन्, अबौद्धहरू पनि छन्। उहाँहरूमा आफ्नै कुराहरू छ। तर जे जसो भए तापनि आखिरमा हामी सुख चाहन्छौँ। चाहे त्यो राक्षस होला, चाहे त्यो दानव होला, चाहे देवता होलान्, चाहे मनुष्य होलान्, सबै प्राणीहरू हाम्रो आमा भइसके। हाम्रो आमा नभएको एउटा पनि प्राणीहरू बचेको छैन। हामीले उसको कोखमा बास नबसेको एउटा पनि प्राणी बाँकी छैन। हरेक प्राणीको कोखमा हामीले बास बसिसक्यौँ भन्ने कुरा जानकारी भएर नै समय भगवानले हाम्रो जीवन यात्रा अनादिकालदेखि हो, यहाँदेखि यता हामी थियौँ र यहाँदेखि उता थिएनौँ भन्ने नै छैन। त्यो भएकोले नै कुनै पनि प्राणीहरू त्यस्ता छैनन् जसको कोखमा हामीले बास नबसेको होस्। यदि कोही प्राणीहरू त्यस्ता छन् जसको कोखमा हामीले बास नबसेको भन्ने पुष्टि भयो भने अनि त्यहाँ के भयो, आदि सिद्ध हुन्छ। हाम्रो यात्रा त यहाँदेखि थियो, त्यहाँदेखि उता थिएन भन्ने कुरा आउँछ। तर त्यस्तो त छैन। अनादिकालको यात्रा अविरल रूपमा भइरहेको छ। घडी हामी पशुलोकमा जन्म लियौँ, पशुहरूलाई कति आमा बनायौँ। घडी हामी देवलोकमा जन्म लियौँ, त्यहाँ पनि कतिपय अब देवलोकमा सिधै गर्भबाट नजन्मे तापनि र पनि त्यहाँ अब आमा बाबाको त्यो भूमिका खेल्ने हुन्छ। त्यहाँ पनि कतिपय देवलोकमा त्यस्तो बनायौँ। अब मनुष्यलोकमा त भन्नु नि के पर्यो र, आदि आदि। त्यसकारण हरेक प्राणीहरू चाहे त्यो आस्तिक सिद्धान्तलाई स्वीकारेका हुन्, चाहे त्यो नास्तिक सिद्धान्तलाई स्वीकारेका हुन्, चाहे त्यो माध्यमिक मार्गलाई स्वीकारेका हुन्, यो तिनै वर्गका प्राणीहरू चाहिँ उहाँहरूको तिनैवटाको मद्दत बिना हामीले बोधिज्ञान प्राप्त गर्न सक्दैनौँ। त्यसकारण यो आस्तिक यो नास्तिक भनेर छिसी गर्नु चाहिँ यो सही तरिका होइन। त्यहाँ त महाकरुणाको जरुरी छ। जो व्यक्ति खतरा छ डरलाग्दो छ, त्यस्तो व्यक्तिलाई तपाईँको करुणाको जरुरी छ, तपाईँको पवित्र माया दयाको भावनाको जरुरी छ। यदि तपाईँले त्यो प्राणीलाई त्याग दिनुभयो भने अनि उसलाई त्यो प्राणीले गयो बिचरा, नराम्रोसँग डुब्यो हैन, भवसागरमा चुर्लुम्मै डुब्यो, उद्धार गर्नु त के गाह्रो छ। त्यसैले जब जब खतरा डरलाग्दो व्यक्तिहरूसँग तपाईँको आमने सामने हुन्छ, उनीहरूप्रति त घृणा होइन कि महाकरुणा बर्साउनुपर्छ, पवित्र दया मायाको भावना प्रस्तुत गर्नुपर्छ। त्यसबाट तपाईँको अभ्यास साधनाको पनि विकास हुँदै जान्छ। त्यो व्यक्तिसँग पनि एउटा चाहिँ कार्मिक सम्बन्ध बन्दछ र भोलि गएर तपाईँले बुद्धत्व प्राप्त गरिसकेपछि पहिलोपल्ट ज्ञान सुन्न आउने योग्य पात्र नै को हुन्छ अरे? त्यही व्यक्ति हुन्छ। जो व्यक्ति तपाईँको ज्यान लिएको थियो, तपाईँको ज्यान लिन चाहन्थ्यो, त्यस्ता व्यक्तिहरू नै तपाईँको अभ्यास साधनाको शक्ति क्षमताबाट नै त्यो व्यक्ति भोलि गएर तपाईँको पहिलो ज्ञान सुन्ने योग्य पात्र बन्दछ। उदाहरणको लागि नमो बुद्धको घटना। पनौतीका राजा महारथ भन्नेका तीन भाइ छोरा थिए, महादेव, महाशब्द, महासत्व। त्यसमध्ये कान्छो राजकुमार महासत्व। अहिलेका हाम्रा महान गुरु शाक्यमुनिका पहिलाको चोलाको घटना हो त्यो भनिएको छ सूत्रमा। अहिले धोमाङ जुन नेपाली भाषामा अनुवाद भएको धोमाङभित्र पनि यी घटनाहरू त्यहाँ प्रस्तुत गरिएको छ। र यी महासत्वले भोकाएको बाघिनी, सुत्केरी बाघिनी र उनका पाँचवटा बच्चा डमरूहरूलाई आफ्नो जीवनै समर्पित गरेर उद्धार गर्नुभएको थियो। त्यहाँबाट जुन कार्मिक सम्बन्ध गाँसेर आएर अब अहिले आएर सम्यक भगवानको चाहिँ धर्म अमृत पहिलोपटक ग्रहण गर्ने तिनी पाँचैजना भए, कौटिल्य लगायत, हैन। त्यसकारण बुद्ध धर्ममा चाहिँ घृणा भन्ने यहाँ कुनै पनि कुरा लागू, घृणाको चाहिँ के पनि यहाँ कामै छैन, लागै हुँदैन। हामीलाई घृणा त आउँछ, यो त अविद्या अज्ञानले आएको हो, यसलाई हामीले घटाउँदै लानुपर्छ, हैन, घटाउँदै लानुपर्छ। यसको पक्षमा हामी जानु हुँदैन। यो त आउँछ मनमा, वासना छ नि त, घृणा आउँछ, अविश्वास आउँछ, त्यसपछि असन्तुष्टि आउँछ, रिस आउँछ, यो त आइ नै रहन्छ। तर हामीले यसको पक्ष कहिले पनि लिन हुँदैन, हैन। यही हो। अब त्यसमा महान तपस्या भनेको नै सहनशीलता हो। सहनशीलता जस्तो ठुलो तपस्या छैन। के हो यो सहनशीलता? यहाँ सम्यक भगवानले आज्ञा भएको सहनशीलता चाहिँ, सहनशीलता भनेको जस्तो सुकै परिस्थितिको आमना सामना गर्नु परे तापनि तिम्रो मनको सन्तुष्टता नहटाउनु। जस्तो सुकै परिस्थितिको आमना सामना गर्नु परे तापनि तिमी हरदम हर पल हर क्षण सन्तुष्टिमै कायम रहन सक्नुपर्छ। त्यो सहनशीलता। तर हामी त्यसमा धेरैपल्ट फेल खाइरहेका हुन्छौँ। जब आफूलाई मन नपर्ने व्यक्ति या कुनै चिजबिजहरूको आमना सामना हुन्छ, हाम्रो मनको सन्तुष्टि भड्कियो। जुन क्षणमा मनको सन्तुष्टि भड्कियो त्यो नै अविश्वासको कारण बन्छ। अविश्वास पैदा हुन्छ। अविश्वास आउन साथै त्यसले के पैदा गर्छ? घृणा पैदा गर्छ। हेर्नु है, घृणा आउन साथै त्यसले के पैदा गर्छ? रिस पैदा गर्छ। अनि रिसले आफ्नो दुष्ट कर्म गरेर जान्छ र त्यो कर्मको छाप मनमा प्रिन्ट भइदिन्छ। भोलि गएर त्यसले फल दिन्छ। राम्रो फल त पटक पक्कै दिँदैन के अरे, त्यो रिसको फल राम्रो त हुँदैन। त्यसरी हामी त्यो निष्पक्ष भएर कुनै म त बुद्धिस्ट हो भने बुद्धिस्टको पक्ष लिने, यो हिन्दू हो भने हिन्दूको पक्ष नलिने, यो क्रिस्चियन, त्यस्तो कुरा होइन। निष्पक्ष भएर सही सत्य के हो? सही सत्य भनेको चाहिँ कुनै एउटा धार्मिक सम्प्रदायको प्याउ होइन, यो त प्राकृतिकको स्वरूप हो, स्वभाव हो, हैन। चाहे इस्लाम होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू, चाहे बौद्ध हुन्, सबैले बोध गर्नुपर्ने चाहिँ सही सत्य हो, त्यो साझा विषय हो त्यो।
त्यसकारण साधक साधिकाहरूले जहिले पनि मनमा सहनशीलता हुने हिम्मत राख्नुपर्छ। सहनशीलता यदि सजिलो त छैन, तर बानी पार्दै गएपछि सजिलो हुन्छ। बानी नपर्दासम्म गाह्रो हो, बानी पर्दै गएपछि त गाह्रो छैन, हैन? तसर्थ पाँच मार्ग सम्भार मार्गको कुरा भइसकेको छ। जुन क्षण तपाईले बोधिचित्त उत्पाद गर्नुभयो, तपाई सम्भार मार्गमा प्रवेश गरिसक्नु भएको छ। सम्भार मार्गभित्रै रहेर समथ ध्यान टाकटुकै लाभ भएको हुनुपर्छ। समथ ध्यान लाभ नभइकन त तपाई प्रयोग मार्गमा जान सक्नुहुन्न। त्यसो समथ ध्यान लाभ भएपछि अनि विपश्यना ध्यानको प्रयासबाट अनि बल्ल प्रयोग मार्गमा पुग्ने हो। समथ ध्यानले मात्रै प्रयोग मार्गमा पुग्न सक्दैन। यद्यपि समथ ध्यान अत्यन्तै जरुरी छ, र पनि विपश्यना ध्यानको सहयोग बिना प्रयोग मार्गमा पुग्न सकिँदैन। त्यसकारण सुरुमै समथ ध्यान चाहिँ परिपक्व यो सम्भार मार्गमै पक्का गरेको हुनुपर्छ। त्यसपछि विपश्यना ध्यान गर्दै लगेपछि सम्भार मार्गको पहिलो तहबाट पास भयो, दोस्रो तहबाट पास भयो, तेस्रो तहमा पुगिसकेपछि त अपाय गतिको ढोका पनि बन्द हुन्छ। विशेष गरेर महायान सम्भार मार्गको तेस्रो तहमा पुगिसकेपछि अपाय गतिको ढोका पनि बन्द हुन्छ। श्रावकयानमा चाहिँ हुँदैन। श्रावकयानमा चाहिँ प्रयोग मार्गको उष्मा क्षान्ति, उष्मा मूर्त क्षान्ति लोकाग्र धर्म पनि त्यसमध्ये क्षान्तिको अवस्थामा पुगेपछि मात्रै अपाय गतिको ढोका बन्द हुन्छ। तर महायान परम्परामा चाहिँ सम्भार मार्गमै तेस्रो तहको जुन उत्कृष्ट सम्भार मार्ग छ त्यहाँ पुगेपछि अपाय गतिको ढोका चाहिँ सदाको लागि बन्द हुन्छ। त्यसपछि अनि प्रयोग मार्गमा जाने हो। प्रयोग मार्गमा एकदमै ऊ अभ्यास साधनामा जोड दिइरहेको हुन्छ, ससम्मानका साथ जोड दिएको हुन्छ, त्यो निरन्तरताका साथ पनि जोड दिइरहेको हुन्छ। केलाई? समथ र विपश्यना ध्यानको हैन अभ्यास साधनालाई यसरी जोड दिँदै गएपछि त्यहाँ अब आर्य भूमि प्राप्त गर्ने पूर्व सङ्केतहरू क्रमशः देखा पर्दै जान्छन्। अर्थात् प्रथम बोधिसत्व भूमिमा पुग्ने पूर्व सङ्केतहरू चाहिँ देखा पर्दै जान्छन्। त्यसमध्ये यो प्रयोग मार्गको जुन पहिलो तह भनौँ न, त्यसमा उष्मा भन्ने नाम दिएको छ। जसरी आगो बाल्नको लागि काठलाई रगडिन्छ, रगडिएपछि त्यहाँ हिट तातो पनि पैदा हुन्छ। त्यस्तै आर्यभूमि प्राप्त गरेर सही सच्चाइको प्रत्यक्ष दर्शन हुन आँटेकोले त्योभन्दा पहिल्यै एउटा सङ्केत आउँछ, त्यो सङ्केतलाई उष्मा भनिन्छ। अब सम्भार मार्गबाट प्रयोग मार्गमा पुग्यो कि पुगेन, यो यसको चाहिँ सीमा कसरी छुट्याउने भन्ने पनि कुरा यहाँ प्रश्न आउन सक्छ। अब यसमा कुरा त थुप्रै छन्, तर एउटा अलिकति आम जनमानसले बुझ्ने ढङ्गले एउटा सजिलोसँग भन्यो भने अष्टलौकिक धर्म, अष्टलौकिक धर्म भन्ने यो संसारमा बाँध्ने बन्धन एउटा छ। त्यो आठवटा बुँदाहरू चाहिँ अष्टलौकिक धर्म हैन। अरूले तपाईलाई सम्मान गर्यो भने मक्ख पर्ने, अरूले तपाईलाई अपमान गर्यो भने दुखी हुने, यी यस्ता चाहिँ आठ किसिमका हुन्छन् हैन। अब त्यो खालको धारणा चाहिँ बिस्तारै कमजोर हुँदै गयो, कमजोर हुँदै गएर निष्क्रिय जस्तै भइसकेपछि चाहिँ त्यो व्यक्ति सम्भार मार्गबाट प्रयोग मार्गमा पुगेको हो भनेर जानिदिनु। अष्टलौकिक धर्म जुन भव संसारमा बाँधेर राख्ने तत्त्व छ, त्यसलाई चाहिँ क्रमशः निर्मूल पार्दै अन्तिममा त्यो चाहिँ निष्क्रिय जस्तै अवस्थामा पुग्यो भने चाहिँ त्यसलाई के भन्छ? प्रयोग मार्गमा पुगेको भनिन्छ।
अनि प्रयोग मार्गको चार तह भए हैन, त्यो चार तहको पनि आफ्नै त्याग्नु पर्ने, मैले अस्ति यहाँ भन्नु त भनिसकेँ। जे होस् यी मार्गहरूले के त्याग्नुपर्छ, आखिरीमा त आसक्ति नै त्याग्ने हो हैन। मोटामोटी आसक्ति, सूक्ष्म किसिमका आसक्तिहरू, मसिना मसिना आसक्तिहरू हुन्छन्, यस्तोले त्याग्ने हो नि त। उदाहरणको लागि तपाईँ एउटा समाजसेवी हुनुहुन्छ, समाजलाई तपाईँले खुब सेवा दिनुभएको छ। एक दिन त्यहाँ ठुलो सम्मेलन भयो, तपाईँलाई पनि त्यहाँ बोलाइयो, तर तपाईँभन्दा कम समाजसेवीलाई त्यहाँ पुरस्कृत गरियो, तर तपाईँको नाम समेत पनि त्यहाँ उच्चारण भएन भने तपाईँलाई कस्तो लाग्छ अब हैन? काम गर्ने तपाईँ, पगडी गुथ्ने ढेँडो भने त भयो कि भएन? त्यो परिस्थितिमा तपाईँको मनले खप्न सक्छ कि सक्दैन? त्यो घटना घटिसकेपछि पनि तपाईँको मन सन्तुष्टमै कायम रह्यो भने अष्टलौकिक धर्म चाहिँ निष्क्रिय भएको हो। तर तपाईँले मुखले नबोले तापनि मनको सन्तुष्टि त भड्कियो भनेदेखि तपाईँ अझै पनि प्रयोग मार्गमा पुगेको छैन। यस्तो कुरा आउँछ। यति सजिलो त छैन। जब त्यो घटना आम्ने सामने हुन्छ त्यति बेला नै अहिले हामीले समथ ध्यान र विपश्यना ध्यानको अभ्यासको गतिबाट नै त्यो परिस्थितिलाई हैन सन्तुष्टिमा कायम राख्न सक्नुपर्छ। यतिसम्म तपाईँमा त्यो परोपकारी भावना जाग्नुपर्छ कि जो व्यक्ति पुरस्कृत भयो उसले सम्मान पाउनु चाहिँ मैले पाएको नै हो, उसले पाएको र मैले पाएकोमा त केही पनि फरक छैन, उसले पाउनु भनेको मैले नै पाए सरह हो भन्ने खालको सोच आउन सक्नुपर्छ। सानो उदाहरण, विश्वन्तर राजकुमारको घटना। विश्वन्तर राजकुमारले एउटा दान, हात्ती दान दिएको कारणले आफ्नो बुबाले 12 वर्षको लागि वनवास देश निकाल गरिन्छ, वनवास पठाउँछ। विश्वन्तर राजकुमार वनवास जाँदाखेरि आफ्नो श्रीमती मदी रानीलाई भन्नुहुन्छ, मदी तिमी सुखशैलमा बसेकी राजकुमारी हौ, म त अब जङ्गलमा जान्छु, मेरो बुवाको आदेश छ, पालन गर्नुपर्छ। यो दुईटा बच्चा छन् जाली कुमारीहरू, यिनीहरूलाई लिएर तिमी माइत गएर चाहिँ बस भन्नुभयो। मदी रानीले भन्नुभयो, स्वामी दुःखमा दुःख सुखमा सुख, जब हामी सुखमा बसेका थियौँ अब दुःख आइपर्यो त म पनि तपाईँकोमै सहभागी हुन्छु, तपाईँको दुःखलाई म साथ दिन्छु भन्नुभयो उहाँले। म माइती गएर सुखमा बस्न चाहदिनँ भन्नुभयो। फेरि राजकुमार भन्नुहुन्छ, मदी रानी तिमी मसँग गयो भने धेरै दुःख कष्टको सामना गर्नुपर्छ, त्यो जङ्गलमा विषालु छ, जङ्गलले जनावरहरू धेरै कुरा उहाँलाई सम्झाउनु भयो, तर मदी रानी एक दुई मान्दै मान्नु भएन, दुःखमा दुःख सुखमा सुख बराबरी हो भन्नुभयो। अन्तिममा विश्वन्तरले के भने, मदी रानी तपाईँ साँच्चैकै मसँग जाने हो भने मेरो आनी बानी त तपाईँलाई थाहै छ, मुटु माग्न आए पनि म त दिने मान्छे हो, तपाईँलाई गाह्रो हुन्छ भन्दाखेरि मदी रानीले म तपाईँसँग बसेर तपाईँको अभ्यास साधनामा मैले कुनै पनि हालतमा बाधा गर्ने छुइनँ भनेर स्वीकार भयो। यो ठुलो एउटा चाहिँ हिम्मत हो। ती महिलाको हिम्मत देखेर म त छक्कै पर्छु। उतातिर आफ्नो लौनीले भन्दैछ, रानी मसँग नआऊ, मेरो आनी बानी तिमीलाई थाहा छ, मलाई त जो मान्छेले मुटु माग्न आए पनि म दिने मान्छे हो, भोलि तिमीलाई समस्या आउन सक्छ, त्यसैले तिमी माइती गएर बस भन्नुभयो। मदी रानीले भन्नुभयो कि स्वामी तपाईँको अभ्यास साधनामा मैले कुनै पनि हालतमा बाधा गर्ने छुइनँ। कस्तो हिम्मत, ती महिलाको साहस अद्भुत।
अद्भुत। त्यो भनेको अर्थ के हो थाहा छ? विश्वन्तर राजकुमारले घुमाउरो पारेर भनेको नि त, म त मुटु त दिने मान्छे हो, भोलि तिमीलाई कसैले दान माग्न आयो भने मैले तिमीलाई दान दिनुपर्ने हुन्छ, यदि मसँग गयो भने भन्ने कुरो हो नि त। यो कुरोको चुरो रानीले बुझिहाल्यो। तपाईँको अभ्यासमा म कुनै पनि बाधा गरेको छैन भनेको तात्पर्य के त? मलाई माग्न आए तापनि म सहस्र स्वीकारेर म जानेछु भन्नुभएको हो नि त यो। त्यसपछि उनीहरू जङ्गल जान्छन्, 12 वर्ष यसरी चाहिँ बस्दा बस्दा धेरै दुःख कष्ट भोगेर अनि छोराछोरी पनि माग्न आउँछन्। धेरै यो एक लामो कथा छ, यसमा हामी नजाउँ अब। अनि एक दिन एउटा अन्ध व्यक्तिले विश्वन्तर राजकुमारको आँखा माग्न आउँछ, आँखै निकालेर दिनुहुन्छ। अब उनी त अन्धो भए। अब उनले सेवा कसले गर्छन्? तिनी मदिरानीले जङ्गलमा गएर फलफुल टिपेर ल्याएर सेवा गर्नुहुन्छ। फेरि एउटा चाहिँ ब्राह्मण, दुईजना ब्राह्मण बुढा बुढा 80-90 वर्ष पुगेका वृद्ध दुईजना ब्राह्मणहरू मदिरानीलाई माग्न आउँछन्। हेर्नु है, विश्वन्तर राजकुमार हजुर त धेरै दानी हुनुहुन्छ अरे, हामी पनि दान माग्न आएका अरे, छोराछोरी त दिइसक्यो दान, के माग्न आएको होला, केही त छैन त्यहाँ। अनि विश्वन्तर राजकुमारले भन्नुहुन्छ, हजुरहरूलाई स्वागत छ मेरो कुटीमा, तर म तपाईँहरूलाई दिन योग्य चिज त मसँग केही पनि छैन, के दिने होला, केही छ भने भन्नुहोस् न भनेपछि हामी वृद्ध भयौँ, हामीलाई सेवा गर्ने कोही छैन, तिम्रो श्रीमती भर्खरकै रहेछन्, उनलाई दान माग्न आएको रे। त्यति बेला मदिरानीले च्याप्प राजकुमारको हात समाउनुहुन्छ, विश्वन्तर राजकुमारको, कि मलाई नदिनु भन्नुहुन्छ, मलाई दानमा नदिनु भन्नुहुन्छ। अनि विश्वन्तर राजकुमार भन्नुहुन्छ, मदिरानी तपाईँ पहिलाको कुरा याद गर्नुहोस्, तपाईँले कुन हिम्मतले भन्नुभएको थियो कि अभ्यास साधनामा म कुनै पनि बाधा गरेको छैन भनेर भन्दाखेरि मदिरानीले, हो स्वामी, मैले त्यो बाधा, स्वीकार गरेको पनि हो, तर अहिले यहाँ आएर तपाईँको आँखा छैन, तपाईँलाई मेरो आवश्यक छ, तपाईँ अन्धो भइसक्नु भएको छ, तपाईँलाई सेवा गर्ने कोही छैन, त्यसकारण अहिलेको लागि चाहिँ तपाईँको आँखा ठिक नहुन्जेलसम्म चाहिँ मेरो आवश्यक छ, त्यसैले मलाई दान नदिनु भन्नुभयो। अनि फेरि विश्वन्तरले भन्नुहुन्छ, मदिरानी तपाईँले मलाई धेरै माया गरेर सेवा गर्दै हुनुहुन्छ, यी दुईजना वृद्ध ब्राह्मणहरूलाई पनि मेरै स्वामी हो भनेर मलाई दिएको सेवा चाहिँ यी दुईजनालाई दियो भयो। अब के गर्ने, अब अरू उपाय त छैन। अनि शिर झुकाएर मदिरानीलाई विदाई गर्नुहुन्छ विश्वन्तरले। रानीले के गर्ने अब, आफूले कबुल गरिसकेको छ। अनि त्यो वृद्ध दुईजना ब्राह्मणले श्रीमती भनेर स्वीकारेर लिएर जान्छन्। गए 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 केही टाढासम्म पुगिसकेपछि ती दुईजना ब्राह्मणहरू त असली ब्राह्मण त होइन रहेछन्। इन्द्र देवतालाई ब्रह्म देवताले विश्वन्तर राजकुमारको दानको परीक्षा गर्न आएका रहेछन्। यो कतिको दानी रहेछ त, यो आफ्नो एकदम प्रिय भनेको श्रीमती, आफ्नो श्रीमतीलाई दिने हिम्मत राख्छ राख्दैन यसले भनेर परीक्षा गर्न आएका नि त। त्यसपछि तुरुन्तका तुरुन्तै फर्काएर ल्याएर मदिरानी विश्वन्तर राजकुमारलाई फिर्ता गर्छन्। विश्वन्तर राजकुमार, यी परम सुन्दरी मदिरानीको हकदार त तपाईँ हुनुहुन्छ, हामी होइन, तपाईँ नै राख्नुहोस् भन्छन्। तर विश्वन्तर राजकुमारले मैले दान दिइसकेपछि मैले लिने चलन छैन, अस्वीकार गर्नुहुन्छ, मैले दान दिइसकेँ। फेरि त्यो ब्रह्म देवता र इन्द्र देवताले आफ्नै रूपमा देखा पर्छन्, आफ्नै रूपमा देखा पर्छन् र विश्वन्तर राजकुमार, यी मदिरानी अब तपाईँको होइन, हामी दुईजनाको श्रीमती भइसकिन्, त्यसैले तपाईँलाई नासको रूपमा राख्नको लागि आएको। अब तपाईँले यी मदिरानीलाई जो कोहीले पनि दान दिन पाउनुहुन्न, यी मदिरानी त हाम्रा श्रीमती हुन् र तपाईँलाई सेवा गर्नलाई लागि हामी छोडेर जान्छौँ। यस्तो किसिमले चाहिँ फेरि मदिरानी अर्कोले नलैदियोस् भनेर अरूलाई दान दिन नपरोस् भन्ने हिसाबले अनि यसरी चाहिँ त्यहाँ चाहिँ त्यो घटना भएको छ। हेर्नु है, त्यसकारण यो भविष्यमा बुद्ध हुने व्यक्ति चाहिँ बुद्धत्व प्राप्तिको लागि जे पनि गर्न तयार, ठुलो हिम्मत, ठुलो साहस, यस्ता व्यक्ति त दुर्लभै हुन्छन्। त हुँदैन हुने चाहिँ होइनन्, हुन्छन् तर दुर्लभ हुन्छन्, हैन। त्यसो भएकोले अब यदि विश्वन्तर राजकुमारसँग अष्टलौकिक धर्म बाँधिएको हो भने ती आफ्ना छोराछोरी, कलिला छोराछोरी, आफ्नो श्रीमती, आफ्नो आँखालाई दान दिन सक्थे त? यति सजिलो छैन। हामीले पढेका छौँ, पौराणिक कथाहरूमा हामीले पढेका छौँ, आफ्नो श्रीमती अर्कोले लग्यो भने कति ठुलो, कतिको ज्यान जाने घटनाहरू भएका छन्, छन् कि छैनन्? मतलब त्यस्ता अब कतिपय पौराणिक कथाहरूमा हामी सुन्छौँ, श्रीमतीको लागि लडाइँ, आफ्नो राज्यको लागि लडाइँ, धन सम्पत्तिको लागि लडाइँ, छोराछोरीको पक्ष लिएर लडाइँ, लडाइँ लडाइँ नै सुन्दै आइरहेका छौँ, हैन? पौराणिक कथाहरूमा नि त। अनि त्यही कथा पऱ्यो अनि हामी पनि त्यही पछि लागिरहेछौँ, हैन? अब हाम्रो गाउँघरतिर बाउले कमाएको खेतबारीमा दाजुभाइको लडाइँ छ कि छैन? मुद्दा मामला, दाजुभाइ चाहिँ काट र काट मार हुन्छ त्यो बाउले कमाएको सम्पत्तिमा, यति मेरो भाग उति तेरो भाग भनेर त्यो हुन्छ हुँदैन? कति छैन, किनकि हामीले त्यही सिकाइयो, त्यही कथा भनियो, त्यही संस्कारमा हाम्रो चाहिँ दिमाग भरिदियो, हामीले पनि त्यही सिक्दै गयौँ। यो मेरो तेरो भन्नेलाई कहिले पनि त्याग्न सकेनौँ अनि समस्या जिउको त्यहीँ। अब ती देवी देवता भनाउँदा पनि त्यही खालका छन् फेरि, जुन हामीले मान्ने देवी देवता भन्छ नि कतिपय, यिनीहरू पनि त्यस्तै पाराका फेरि। अलिअलि उसले सेवा गर्यो भने खुसी हुने, वरदान दिए जस्तो पनि गर्ने। जब त्यो वरदान पाएर त्यो वरदानलाई प्रयोग गर्न थाल्यो भने यो त हामीभन्दा माथि आउन आँटेको क्या हो, यसो खुट्टा तानिहाल भनेर श्राप दिने पनि छन् कि छैनन्? छन्। ऋषिहरू पनि त्यस्तै छन्, जुन ऋषि कहलेकाहरू मलाई अचम्म लाग्छ, त्यस्ता महान ऋषिहरू भनिन्छ, फेरि तिनीहरू रिसायो भने खतरनाक, ए, किन रिसाएको होला, त्यत्रो ऋषि भएपछि रिसलाई त्याग्न नसकेको हुन् कि के हो? अचम्म के यो कुराहरू अचम्मै छ। ऋषि भन्ने त अब त्यस्तो रिसाएर श्राप दिनु त नपर्ने हो, होइन? यहाँ त खतरा त खतरा श्राप, फेरि पुरा आम जनमानसले दिएको श्राप त शब्द मात्रै हो, त्यो श्राप लाग्छ लाग्दैन, प्रायः लाग्दैन त्यो श्राप, होइन? त मरिजा भन्नेमा मर्छ र मर्दैन नि त। तर त्यो ऋषिहरू चाहिँ नढाँटिकन बस्ने भएकाले यिनीहरूको शब्दमा चाहिँ शक्ति हुन्छ। त श्राप दिएपछि श्राप पनि लाग्छ, आशीर्वाद दिएपछि आशीर्वाद पनि लाग्ने भयो। आशीर्वाद दिनु त राम्रै कुरो हो, राम्रो पैसा भयो, त श्राप किन दिएको? किनकि ती ऋषि मुनिहरू पनि अष्टलौकिक धर्मले बाँधिएका छन्, त्योबाट मुक्त नभइसकेकोले अनि उसको विपरीत केही तलमाथि पर्यो भनेदेखि श्रापको वचनको बाण उकेलिएर श्राप दिन्छन्। अचम्म है यो। तसर्थ सम्भार मार्गबाट प्रयोग मार्गमा तब पुगिन्छ जब यो अष्टलौकिक धर्म त्यहाँ निष्क्रिय अवस्थामा पुर्याएको हुन्छ। त्यो नपुर्याएको त जतिसुकै पुग्यो भन्यो भने पुगेको हुँदैन, हैन? त्यसो भएकोले प्रयोग मार्ग, प्रयोग, प्र भने के रे? परमार्थिक, परमार्थिक भने के रे? दर्शन मार्ग। योग भनेको त्यहाँ लगेर जोडिदिने मार्ग भएकोले प्रयोग मार्ग, दर्शन मार्गमा पुर्याएर जोडिदिने भएकोले प्रयोग मार्ग भन्ने भयो नि त। र दर्शन मार्गमा पुगेपछि अष्टलौकिक धर्म त निष्क्रिय मात्रै होइन कि जरैदेखि टाकटुकी उखेलेर फ्याँकिदिएको हुन्छ। हेर्नु है, प्रयोग मार्गमासम्म चाहिँ निष्क्रिय बनायो। निष्क्रिय भन्ने थाहा छ नि त तपाईँले, धानको बिउलाई ब्याड खनेर ब्याड नहालिकन कुनै एउटा अवान ठाउँमा ढुङ्गाले थिचेर राखिदियो भने त्यो निष्क्रिय भयो नि त, अलिअलि टुसाउन थाले तापनि धान उम्रिन सक्दैन। त्यस्तै किसिमले प्रयोग मार्ग, सम्भार मार्गमा अष्टलौकिक धर्मलाई निष्क्रिय बनाएर अनि प्रयोग मार्गमा प्रवेश गर्ने हो। प्रयोग मार्गमा झन् त्यसो बिउलाई नै निष्क्रिय बनाउन लाने। सम्भार मार्गमा चाहिँ ढुङ्गाले थिचे जस्तो मात्रै गरेको भयो, निष्क्रिय है, त्यसलाई टाकटुकै त्यागेको त छैन, त निष्क्रिय पारेको भयो। त प्रयोग मार्गमा चाहिँ त्यसलाई टाकटुकै निष्क्रिय जरैदेखि उखिन्थ्यो नि त। त्यसपछि दर्शन मार्गमा पुगिन्छ। यो सबै साधना कुन भनेको ए समथ विपश्यनाको अभिन्न रूपमा गर्ने साधना हो। समाधिस्थ अवस्थामा समाधि ध्यानमा रहेर समथ र विपश्यनाको साधना, समाधिबाट जाँदाखेरि चाहिँ मैत्री, करुणा, मुदिता, बोधिचित्तको अभ्यास हैन। समाधिस्थ अवस्थाको अभ्यास पनि बोधिचित्तकै हो। अझै पनि अधिकांश समय त हामीले समाधिमा बिताउँदैनौँ, समाधिबाट जागेको अवस्थामा अधिकांश समय गइरहेको हुन्छ। त्यति बेला चाहिँ मैत्री, महाकरुणा लगायत यस्ता अभ्यासहरू गरिरहेका हुन्छन्। त यस्तो प्रकारले सम्भार मार्गबाट प्रयोग मार्ग, प्रयोग मार्गबाट अब दर्शन मार्ग, दर्शन सही सच्चाइ। अब यो भाषामा दर्शन मार्गले बोध गर्ने विषयलाई धर्मधातु भन्छौँ हामीले। धर्मधातु भन्नुको तात्पर्य के त? आज औँसी भयो, सम्झनुहोस् कि आज औँसी भयो रे, भोलि पर्सि हुँदै चन्द्रमाको भाग अलि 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 देख्न थाल्छ नि। हो, यस्तै गएर दर्शन मार्गपछि प्रथम भूमि आर्य बुझ्छ भने त्यो दर्शन मार्गमा पुगेपछि त्यो व्यक्ति पृथक जन्मबाट आर्य भयो, आर्य बोधिसत्व भयो। अब बोधिसत्वलाई आर्य भन्ने चाहिँ श्रावक ज्ञानको पिटकमा त्यति स्पष्ट छैन। त्यसैले श्रावक ज्ञानी धर्ममित्रहरूले चाहिँ बोधिसत्वमा आर्य हुँदैन। बोधिसत्व भनेको पृथक जन्मी हो। सम्यक बुद्ध पनि बुद्ध हुने अघिल्लो दिनसम्म पनि पृथक जन्मी हो भनेर यसले मानिन्छ। यता महायानमा चाहिँ त्यसो होइन। बोधिसत्वको पहिलो भूमिबाट चाहिँ बोधिसत्व आर्य हुन्छ, पृथक जन्मबाट आर्यमा रूपान्तरित हुन्छ। अनि द्वितीय भूमि, तृतीय भूमि, दशौँ भूमिसम्म पुरै आर्य भूमि नै हो भनिन्छ। अब यसमा निष्पक्ष भएर हेर्ने हो भने बोधिसत्वले बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि पाएका यस्ता महान सद्गुणहरू जुन चाहिँ अब रिद्धि सिद्धिदेखि लिएर अब यो सबै सद्गुणहरू चाहिँ के अभ्यास गरेर पाएका हुन् त भन्ने प्रश्न आउँछ कि आउँदैन? आउँछ। के अभ्यास गरेर, कस्तो कस्तो अभ्यास, कुन कुन तहमा गरेर यी सद्गुणहरू बोधिसत्वले पाएका त भन्दाखेरि यति सजिलो उत्तर त छैन। त्यसैले महायान त्रिपिटक अनुसार चाहिँ बोधिसत्वको चाहिँ 10 भूमिमध्ये प्रत्येक भूमिमा यो यो अज्ञान त्यागिन्छ, त्यो त्यागेपछि यो यो सद्गुण हासिल गर्छ, यो यो अज्ञान त्याग्यो, यो यो सद्गुण हासिल गर्यो। यसरी सद्गुणको चाहिँ विकास गर्दै लाने हो नि, हैन? एकैचोटि भ्याट्टै पाउने त होइन, क्रमैसँग जाने हो, क्रमैसँग जाने हो। कहिले कि एकैचोटि पाउँछ भन्ने शब्दहरू नि यताकता सुनिन्छ। यो बुद्धको नाम जप्न साथै तुरुन्तै मुक्ति पाइहाल्छ भन्ने पनि सूत्रहरूमा यताकता देखिन्छ। यो बुद्धको नाम लिन साथ सबै पाप काटिहाल्छ भन्ने पनि छ। अब त्यो सम्यक भगवानले कस्तो व्यक्तिलाई कुन आवश्यकको उद्देश्यले बताउनु भएको त्यसमा भर पर्ने कुरो हो। त्यसो त्यहाँ पनि न्यायार्थ र नितार्थ कुन ढङ्गले बताउनु भएको भनेर बुझ्न जरुरी छ कि छैन? अवश्य जरुरी छ। होइन भने त जीवनभरि पाप गर्यो, मर्ने बेलामा एउटा बुद्धको नाम लिएर मरेपछि काम भइहाल्छ नि, यो जीवनभरि यो अभ्यास साधना किन गर्नु पर्यो र भन्ने पनि प्रश्न उठ्छ कि उठ्दैन? अवश्य उठ्छ। त्यसकारण यो बुद्धको नाम लिएपछि तरिहाल्छ भन्नुको तात्पर्य त्यो बुद्धको नाम लिएपछि तर्ने एउटा बिउ रोपेको हुनेछ, त्यो बिउ रोपेको हुनेछ, त्यसैलाई तर्ने भनियो। तर बिउ मात्रै रोपेर त भएन, मलजल त गर्नै पर्यो, गोडमेल त गर्नै पर्यो, भनेपछि अभ्यास साधना पारामिता पुरा गर्नै पर्यो, तब न तर्छ नि।
त्यस्तै अलिकति कुरा छोट्याएर यो बुद्धको नाम लियो भने अनि मुक्त हुन्छ, यो बुद्धको नाम लियो भने यो हुन्छ भन्ने आउँछ कतिपय ठाउँमा। यी कुराहरू पनि हामीले सही ढङ्गले बुझ्नुपर्छ। र त्यसपछि आयो दर्शन मार्ग। दर्शन भनेको देख्नु रे, प्रत्यक्ष रूपमा देख्नु। एउटा स्वस्थ आँखा भएको मान्छेको हत्केलामा हर्रोको दाना राख्यो भने उसले छर्लङ्गै देख्छ कि देख्दैन? छर्लङ्गै देख्छ। त्यस्तै सही सच्चाइ, सही सत्यलाई प्रत्यक्ष रूपमा दर्शन पाउनु वा देख्नु नै दर्शन मार्ग हो। अद्भुत अद्भुत दर्शन मार्गमा पुग्न साथै उसले कतिपय अज्ञानताहरू टाकटुकै त्यागेको हुन्छ। त्यसमध्ये पनि अहिले श्रावकयान महायान दुवैले संयुक्त रूपमा अपनाएको चाहिँ दर्शन मार्गले के त्याग्छ रे, अथवा श्रावकयान हो भने अब ऊ के अरे श्रोतापन्नले चाहिँ शीलव्रत परामर्श, विचिकित्सा र सत्काय दृष्टि त्याग्छ भनिन्छ भने यता महायानमा पनि दर्शन मार्गमा पुग्ने आर्य बोधिसत्वले शीलव्रत परामर्श अनि यो सत्काय दृष्टि र विचिकित्सालाई त्यागेको हुन्छ। अझै महायानमा त अरू पनि धेरै कुरा त्यागेको हुन्छ। हो यसरी दर्शन मार्ग चाहिँ समाधि भइरहेको अवस्था हो। समाधि भइरहेको अवस्थामा चाहिँ उसले चार आर्य सत्यलाई षोडश आकारको रूपमा चाहिँ दर्शन पाइरहेको हुन्छ। अब षोडश आकारको रूपमा दर्शन पाइरहेको भन्नुको तात्पर्य समाधि ध्यानबाट जागेपछि मात्रै यो कुरालाई थाहा हुन्छ कि षोडश आकारको बोध भएको। तर त्यो समाधिस्थ अवस्थामा रहँदा रहँदै चाहिँ उसले त्यहाँ कुनै पनि क्षणिक भन्ने चाहिँ बोध गरेको हुँदैन, किनकि त्यो त निर्विकल्प ज्ञान हो। निर्विकल्प ज्ञानले चाहिँ बोध गर्नुपर्ने विषय, बोध गर्नेवाला विषय दुवैबाट अनि मुक्त भएर त्यस्तै एउटा अद्वय अवस्थामा रहेको हुन्छ, अद्वय अवस्थामा बोध भइरहेको हुन्छ। र त्यो समाधिस्थ अवस्थाबाट जागेपछि मात्रै ए मैले त अघि षोडश आकारको दर्शन भएछ भन्ने हो नि त। अब दर्शन मार्ग कति क्षणको हुन्छ? अब क्षण भन्ने एउटा भाषा प्रयोग भएको छ यहाँ। दर्शन मार्ग समाधिस्थ अवस्थामा लगभग 16 क्षणको हुन्छ भन्ने एउटा क्षण भन्ने शब्द प्रयोग भएको छ। ती 16 क्षणमध्ये पनि अब हामी श्रावकयानको पिटक अनुसार भन्यो भने 15 क्षण चाहिँ असली दर्शन मार्ग हो। 16औं क्षण पनि त्यो सँगसँगै आए तापनि त्यसलाई चाहिँ फेरि दर्शन मार्गमा नगाभेर भावना मार्गमा गाभिएको हुन्छ हैन भनेर अब श्रावकयानको पिटकमा यसरी बताइन्छ। अब यता महायान जोस् त्यो 16 क्षणको अवधिमा चाहिँ षोडश आकारलाई दर्शन मार्गले प्रत्यक्ष रूपमा बोध गरेको हुन्छ। षोडश आकार भनेको दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख सत्यमा पनि चार आकारहरू छन्। दुःख अनि पहिला अनित्य, दुःख, अनात्मा, शून्यता। समुदय सत्यमा पनि चार आकार छन् हैन, हेतु आदि आदि गरेर जे होस् हरेक चारवटा सत्यमा चारवटा चार चौको 16, षोडश आकारलाई चाहिँ 16 क्षणको हिसाबले बोध गरेको। त्यसमा 15 क्षण चाहिँ दर्शन मार्गमा राखेर 16औं क्षण चाहिँ भावना मार्गमा। अब यता महायानमा चाहिँ त्यो समाधिस्थ अवस्थामा जति क्षण बित्यो अब यो अरूको लागि त्यो क्षण भयो, अरू व्यक्ति हिसाबले त्यो क्षण भनेको, तर स्वयं साधक जुन दर्शन मार्ग प्राप्त भइरहेछ, बोध भइरहेछ, उसलाई त त्यो क्षणिकको क्षण भन्ने बोध चाहिँ भइरहेको हुँदैन। ऊ चाहिँ अद्वय धर्म धातुको बोध भइरहेको हुन्छ, अद्वय धर्म धातुको बोध भइरहेको हुन्छ। र त्यो समाधिस्थ जति पनि त्यहाँ रहन्थ्यो सबै दर्शन मार्ग नै भयो। त्यहाँबाट जागेपछि का अभ्यास साधना जे जति गरिन्छ हैन, जागेर गरिने अथवा समाधि ध्यानबाट बाहिर आएर गरिने अभ्यासहरू चाहिँ भावना मार्गमा समेटिन्छ। हो यसरी चाहिँ दर्शन मार्ग यो भयो। दर्शन मार्गले दर्शन पाइसकेको सही सत्य के हो त्यसलाई फेरि अभ्यासमा उतारिन्छ। त्यसलाई हेर्दै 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 गएपछि अर्थात् भावना मार्गको अभ्यासबाट भाविता गर्दै गएपछि बाँकी क्लेशका वासनाहरू पनि हैन हट्दै जान्छन्। अब क्लेशका वासनालाई चाहिँ यहाँ ज्ञान आवरण भनिन्छ। त्यो क्लेश त होइन, क्लेश नभए तापनि त्यसलाई चाहिँ क्लेशको वासना भनिन्छ। कस्तुरी राखेको भाँडोमा कस्तुरी नभए तापनि कस्तुरीको वासना रहन्छ नि, हो त्यस्तै हो। त्यो चाहिँ क्लेश चाहिँ क्लेशको वासना त्यस्तो हुन्छ। अब त्यो चाहिँ अब यो के अरे बोधिसत्वले चाहिँ त्यसलाई चाहिँ 9 भागमा त्याग्नु पर्ने 9 भागमा विभाजन गरेको हुन्छ। हेर्नु है, पहिला 3 भागमा विभाजन गरिन्छ हैन। मोटो क्लेशको वासना, मोटो स्तरको अथवा स्थूल स्तरको क्लेशको वासना, मध्यम स्तरको क्लेशको वासना र निम्न स्तरको क्लेशको वासना गरेर 3 भाग। अब पहिलो भागमा पनि 3 भाग हुनुपर्छ हैन। स्थूलको स्थूल, स्थूलको मध्यम, स्थूलको सूक्ष्म, मध्यमको स्थूल, मध्यमको मध्यम, मध्यमको सूक्ष्म, निम्न कोटिको स्थूल, त्यसको मध्यम, त्यसको सूक्ष्म गरेर 3 3 9, 9वटा भाग लगाएर 9वटा बोधिसत्वको आर्य भूमिमा रहेर भावना मार्गले ती क्लेशहरू फ्याँक्दै जानुपर्छ हैन। अभ्यासको दायराभित्र रहेर ती क्लेशहरू फ्याँकिँदै जान्छन्। जब जब ती क्लेश होइन क्लेशको वासना, जब जब ती क्लेशको वासनाहरू फ्याँकिँदै जान्छन् अनि यी सद्गुणहरू, जस्तो अब प्रथम भूमिमा पुगेका बोधिसत्वले 1200वटा सद्गुणहरू हासिल गर्छन्, त्यो द्वितीय भूमिमा, तृतीय भूमिमा ती सद्गुणहरू पनि प्राप्त हुँदै जानेछन्। हो यसरी चाहिँ भावना मार्ग पुरा भएपछि अब भावना मार्गको अभ्यास गर्दाखेरि पनि फेरि यो अब फेरि निमित्त ग्राह भन्ने अर्को आउँछ, सूक्ष्म किसिमको अविद्या अज्ञानता हो त्यो निमित्त ग्राह। अब यो निमित्त ग्राहले अर्को समस्या पारेर आउँछ, यसलाई पनि फ्याँक्नुपर्छ। यो निमित्त ग्राह चाहिँ विशेष गरेर ज्ञान आवरणसँग सम्बन्ध राख्छ। अब यसले फ्याँक्दै जान्छ, त्यही अहिलेको जुन अब 9 किसिमको क्लेशका वासनाहरूसँग सम्बन्ध छ। अब यो फ्याँक्ने क्रममा चाहिँ यो निमित्त ग्राहले चाहिँ तपाईँलाई सक्रिय भएर कहिलेसम्म पछ्याउँछ, छैठौँ बोधिसत्व भूमिसम्म सक्रिय भएर पछ्याउँछ, सातौँ बोधिसत्व भूमिमा निष्क्रिय भन्छ, आठौँमा चाहिँ टाकटुकै त्यो निमित्त ग्राह चाहिँ त्यागेको हुन्छ। आठौँ बोधिसत्व भूमिलाई अचल भनिन्छ। अचल त्योभन्दा पहिलाको चल भयो, किनकि निमित्त ग्राहले त्यहाँ हलचल मचाइरहेको हुन्छ। आठौँ भूमिमा चाहिँ अब निमित्त ग्राह चाहिँ टाकटुकै त्यागेकोले त्यहाँ अचल भयो, त्यो भूमिको नाम पनि अचलै भनिन्छ। अब त्यहाँबाट बाँकी त्याग्नुपर्ने के छ त भन्दाखेरि है द्वैत हेराइ, विषय र विषयको जुन द्वैत हेराइ छ त्यसलाई फ्याँक्ने हो। हो यसरी क्रमशः क्रमशः गरेर दशौँ बोधिसत्व भूमिले मात्रै सूक्ष्म किसिमको अविद्यालाई त्यागेको हुन्छ। र 11औँ भूमिमा पुग्न साथ हेर्नु है, दशौँ भूमिसम्म पनि समाधिको अवस्था र समाधिबाट जागेको अवस्था अलग हुन्छ। त्यसैले द्वैत हेराइ त्यहाँसम्म रहन्छ। जब 11औँ भूमि अथवा त्यो बुद्ध भूमि हो, अन्तिम फल, 11औँ भूमिमा प्रवेश गर्दाखेरि त्यहाँ एउटा अचम्मको घटना घट्छ। के त भन्दाखेरि चाहिँ समाधिको अवस्था र समाधिबाट जागेको अवस्थामा भिन्नता हुँदैन। समाधिबाट जागेमा पनि ऊ समाधिमै रहिरहेको हुन्छ, समाधिमै रहे तापनि ऊ समाधिबाट जागेको र समाधि होस्, समाधिबाट जागेको र समाधिको अवस्था भनेर चाहिँ छुट्टिँदैन। सम्यक भवन बुद्ध उठे तापनि, हिँडे तापनि, बोले तापनि, सुते तापनि समाधिमै भइरहेको हुन्छ। र हात्तीको उपमा दिएको छ। हात्ती बसे तापनि, उठे तापनि, हिँडे तापनि ऊ चाहिँ यताउता नहेर्दा पनि सबै देख्छ अरे, किन वरिपरि के छ, के घटना घटेछ हात्तीले सबै देख्छ अरे भने जस्तै बुद्धत्व भूमिमा पुगेपछि मात्रै सदा सर्वदा समाधिमा रहन सक्षम हुन्छ।
त्योभन्दा पहिला चाहिँ समाधि समाधिकै अवस्थामा हुन्छ, समाधिबाट जागेको जागेकै अवस्था हुन्छ, त्यो फरक हुन्छ। त बुद्ध भूमिमा पुगिसकेपछि यो चाहिँ एक रस भएर लान्छ। र यसरी बुद्ध चाहिँ आफू त्यस्तो रूपमा रहनुहुन्छ भने अरूको हेराइमा चाहिँ अरूले यसो बुद्धको बारेमा बुझ्दाखेरि चाहिँ धर्मकाय, सम्भोगकाय, निर्माणकाय भनेर यसरी सम्यक भगवानको सद्गुणहरूलाई चाहिँ तीन भागमा लाएर हेरिन्छ। धर्मकाय भनेपछि भगवान बुद्ध स्वयंले बोध गर्ने कुरो भयो। सम्भोगकाय भनेपछि परोपकारको लागि विशेष गरेर उच्च तहमा पुगेका साधक साधिकाको लागि भयो भने निर्माणकाय भनेपछि आम जनमानसको कल्याणको लागि भयो। यसरी त्रिकाय प्राप्त भएपछि त्यो त्रिकाय जुन स्वयं भगवान बुद्धको आफ्नो पक्षको हेराइको त्रिकाय चाहिँ जबसम्म संसार अन्त हुँदैन तबसम्म रहिरहेर प्राणीको हित गरि नै रहेको हुन्छ भनेर यसरी महायानको पिटकहरूमा चाहिँ यसरी उल्लेख भएको छ। श्रावकयानमा यस्तो हुँदैन। श्रावकयानमा चाहिँ सम्यक भगवान बुद्ध कुशीनगरमा महापरिनिर्वाण ग्रहण गरिसकेपछि अब सम्यक भगवानले प्राणीको हित गर्ने भनेपछि चाहिँ उहाँको अब धातुबाट, अष्ट धातुहरूबाट अथवा उहाँको कुनै पवित्र चिजहरूबाट मान्छेहरूले पुण्य कमाउँछ नि त। त्यो उहाँको अब विभिन्न अब तीर्थयात्रा चार धाम घुमेर लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर घुमेर त्यहाँबाट पुण्य प्राप्ति हुन्छ। त्यो पनि प्राणीहरूको कल्याणै हुने भयो। अनि सम्यक भगवानको शासन, जीवन्त शासन, जीवन्त शासनले झनै प्राणीहरूको हित गरि नै रहेको हुन्छ। हो त्यो किसिमले चाहिँ सम्यक भगवानले चाहिँ प्राणीको हित गरिरहनु भएको हुन्छ। तर यो हित निरन्तर त जाँदैन, एक दिन टुट्छ भनेर बताइन्छ। श्रावकयानमा चाहिँ सम्यक भगवानको शासन जुन दिन समाप्त भयो त्यहाँबाट चाहिँ लगभग अब अझै श्रावकयान भन्यो भने जुन यो धातु चैत्यहरू लगभग समाप्त भएपछि चाहिँ लगभग शासन समाप्त भनिन्छ। अब यता अहिले हामीले बुझेअनुसार चाहिँ सम्यक भगवानको शासनको समाप्तिको मापदण्ड कहाँ हो भन्दाखेरि भिक्षु भिक्षुणीको शील दिने जीवन्त परम्परा जुन बेला टाकटुके टुङ्गिन्छ त्यहाँबाट चाहिँ शासन चाहिँ टुङ्ग्यो भन्ने पनि छ, एउटा भने त्यो पनि छ हैन। जे होस् शासन जीवित छ भने प्राणीहरूको हित भइ नै रहेको हुन्छ। अब भने महायानमा चाहिँ सम्यक भगवानको शासन टुङ्गिने हुँदैन, केही ठाउँमा टुङ्गिएला, सबै ठाउँमा टुङ्गिने त हुँदैन। जस्तो कि सम्भोगकाय भगवानको शासन कहिले पनि टुङ्गिँदैन, निरन्तरता रहिरहनेछ भनेर यसरी चाहिँ बताएको हुन्छ हैन। एवं रूपले अहिले हामीले अलिकति यो हिजो अस्ति बताएको कुरालाई समग्र रूपमा हामीले आज यसो बतायौँ। भूमि मार्ग फर्क, मार्ग के हो, भूमि के हो हैन, बुद्धत्व प्राप्तिपछि पाउने सद्गुणहरूका कुराहरू मोटामोटी हामीले बतायौँ। अब भोलिबाट चाहिँ भावना क्रमको तेस्रो खण्ड, तेस्रो भाग, तेस्रो खण्ड भनौँ सुरु हुन्छ। आजलाई यति नै। पुण्य परिणमन गरौँ। सोनम दे थम्चे सिपाङी थम्ने ङेपे डानाम फम्चे नि केगा नाचे बलं ठुपाई सिबे छोले डोवा ढोलो वरेशो।